नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 2 महिना 22 गते नेपाल चार्टर्स एकाउन्टेन्ट संस्थाले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि विज्ञापन खुलाएको छ। आजको यस भिडियोमा हामीहरूले सोही विज्ञापनबारे छलफल गर्दैछौँ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त रहेका देखाएका सेवा समूहका खुल्ला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट हितपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले संस्थाको अनलाइन दरखास्त प्रणाली career.icn.org.np मार्फत आवेदन दिन सक्नुहुनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर, पद, तह, सेवा समूह, किसिम, पदको संख्या र न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव के के चाहिन्छ सम्पूर्ण विवरण यहाँ दिएको छ। पद रहेको छ वरिष्ठ अधिकृत तह 7 का लागि दलित तर्फबाट एकजनाको माग गरिएको छ। 2मा हेर्न सक्नुहुनेछ अधिकृतका लागि तह 6 का लागि खुल्ला तर्फबाट एकजनाको माग गरिएको छ। यसमा न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर साइन्स वा सूचना प्रविधि विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। 3मा रहेको छ वरिष्ठ सहायक रहेको छ तह 5 का लागि खुल्ला तर्फबाट एकजनाको माग गरेको छ। यसमा न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अब यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। सेवाको किसिम स्थायी रहेको छ। परीक्षाको किसिम सम्बन्धित पदको पाठ्यक्रममा तोकिए बमोजिमको लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र काठमाडौँमा रहनेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेद्वारले न्यूनतम शैक्षिक योग्यताको तथा चारित्रिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रका साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह खोल्ने कागजातहरू अपलोड गर्नु पर्नेछ। त्यस्तै गरी दरखास्त दिने उम्मेद्वारले नेपाल बाहेक अन्य मुलुकबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने पदहरूका लागि नियुक्ति पत्रका साथै आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित अनुभव सम्बन्धी पत्र तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। पेसामा आबद्धता प्रमाणपत्र आवश्यक पर्ने पदको हकमा समेत पेश गर्नुपर्नेछ। दरखास्तमा उल्लेखित विवरणको सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2083 3 महिना 11 गतेसम्म र दोब्बर दस्तुर तिरी 2083 3 महिना 18 गतेसम्म रहेको छ। उम्मेद्वारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अधिकृत स्तरका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला र अपाङ्गता भएका उम्मेद्वारहरूको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ र संस्थामा कार्यरत कर्मचारीहरूका लागि भने उमेरको हद लाग्ने छैन। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ पदमा रही गर्नुपर्ने काम र स्थान। संस्थाको व्यवस्थापन अन्तर्गत रही तोकिए बमोजिम कार्य गर्नुपर्नेछ। नियुक्त हुने कर्मचारीहरूलाई संस्थाको आवश्यकता अनुसार प्रधान कार्यालय र उपत्यका बाहिरका शाखा कार्यालयहरूमा पदस्थापना गरिनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा वा कनेक्ट आइपिएस मार्फत बुझाउनु पर्नेछ। त्यस्तै गरी यहाँ परीक्षा दस्तुर दिएको छ। तह 7 का लागि रु 1200 रुपियाँ, तह 6 का लागि रु 1000 रुपियाँ र तह 5 का लागि रु 700 रुपियाँ रहेको छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूका लागि विशेष सूचना भनेको छ। यो एकचोटि आवश्यक पर्नेले पढ्नुहोस्। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ, दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव, अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। तोकिएको म्यादभित्र दाखिला नभएका वा न्यूनतम योग्यता नपुगेका वा तोकिएका अन्य विवरणहरू नखोलिएका वा तोकिएको दस्तुर नबुझाएको आवेदन स्वीकृत गरिने छैन। पाठ्यक्रम संस्थाको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। र सूचना सम्बन्धी केही सोधपुछ तथा सम्पर्कका लागि दिएको टेलिफोन नम्बरमा हजुरहरूले कल गरेर पनि सोधपुछ गर्न सक्नुहुनेछ। आजलाई यति नै साथीहरू। यस विज्ञापन सम्बन्धी केही कुराहरू नबुझिएको भए हजुरहरूले हामीहरूलाई यसै भिडियोको कमेन्टमा गएर पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अन्तिममा अझैसम्म पनि हाम्रो यस करेन्सी आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।